किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङ र कृषि ज्ञान केन्द्र लमजुङको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित विज्ञमाझ पुर्याई समाधान खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 10 खाँचेमा आइपुगेका छौँ। नेपालबाट निर्यात हुने प्रमुख मसला बाली अलैँचीमा केन्द्रित रहेर किसानका समस्या र विज्ञको जवाफ कार्यक्रम प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङका प्रमुख अजय अधिकारी, कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवडा, बेसी सहर नगरपालिकाका प्राविधिक मिलन श्रेष्ठ।
नमस्कार।
त्यसै गरी आफ्नो जिज्ञासा तथा गुनासा राख्नका लागि हामी माझ हुनुहुन्छ किसानहरू, यहाँहरूलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, म सोम तामाङ। यो सायद नेपालकै समस्या होला। मैले भने चाहिँ अलैँचीभित्र दानामा चाहिँ नि पहिला हाम्रो कालो हुन्थ्यो, अहिले चाहिँ पुरा सेतो छ अलैँची दानामा। त्यो दानाको अलैँची यो भएको कारण के हो? यो चाहिँ नि अब तपाईँको अलैँची गह्रौँको हुँदैन अहिले अलैँची वेट चाहिँ एकदम कम हुन्छ अहिलेको अलैँचीहरू। हिजो त्यो ठुलो बोरामा दाना बोरामा 36 किलो 37 किलो अलैँची हुन्थ्यो भने अहिले त्यो अलैँचीको दाना अहिले 20 किलोभन्दा माथि जाँदैन। यो कारण के भएको? यो किराको कारण हो कि होइन? अब जस्तो यो मलले नपुग्यो कि यो कारण, यो चाहिँ एकदम यो समस्या छ। यसले गर्दा भोलि गएर अन्तर्राष्ट्रिय मार्केटहरूमा कतै फेल खान्छ कि अलैँचीले, होइन?
क्वालिटी र क्वान्टिटी हामी दुइटै रिलेसन हुँदो रहेछ के। जस्तो मैले यो म 2065-66 मा अलैँची विकास केन्द्रमा काम गर्दाखेरिको अनुभवमा एउटा के भेटाएको थिएँ मैले त्यहाँ भन्दा, यो अलैँचीको किसानहरूले के भन्ने भन्दा अलैँचीको दाना पाकेन भनेर फोन गर्नुहुन्थ्यो कि। अनि 3-4 जनाको फोन आयो, अलैँची पाकेन, विभिन्न ठाउँबाट फोन आएपछि अब सुरुमाको स्टेपमा भन्दाखेरि त के अरे अलैँची फुल्ने बेलामा पानी पऱ्यो होला अनि परागसेचन भएन, दाना फोस्रो भयो होला भन्ने एउटा चाहिँ सोचाइ त्यस्तो आउँदो रहेछ। दोस्रो सोचाइमा चाहिँ आएपछि किराहरूले चुस्यो भने त्यसमा चाहिँ न्युट्रिएन्ट अथवा खाद्य तत्त्व कम भयो अनि त्यो कारणले भन्ने हुँदो रहेछ। अनि किसानहरूलाई चाहिँ मैले अलैँचीलाई अरू बेलामा पनि भन्दाखेरि चाहिँ के भन्छु भने अल्छीको खेती अलैँची बनायौँ भने चाहिँ अलिकति हामीलाई समस्या हुन्छ, अथवा पाखोको सुन कालो सुन भनेर चाहिँ इलामतिर चाहिँ कालो सुन भनेर चाहिँ यसलाई चाहिँ पपुलर थियो। अनि मैले चाहिँ 3-4 जनाको फोन आएपछि चाहिँ यो सम्भावित कारणहरूको बारेमा भन्दाखेरि होइन, त्यो कारणहरू चाहिँ त्यस्तो कारण होइन, त्यस्तो चाहिँ समस्या भएको होइन, तर चाहिँ नपाकेको समस्या हो भनेपछि अनि फिल्ड बल्ल हेर्न गइयो कि। अनि हेर्न जाँदाखेरि चाहिँ के देखियो भन्दा जुन बोटमा अलैँची पाकेको छैन नि त्यो बोट चाहिँ समस्या के रहेछ भन्दा त्यो बोटले नयाँ गाँजहरू हाल्न दिन सक्न छोडेको रहेछ। त्यो बोटको चाहिँ माथि गुबोहरू हेऱ्यो भने गुबो जुन अलैँचीको बिचको गुबो हुन्छ केराको जस्तो सुइरो, त्यो सुइरो चाहिँ एकदम लगलगाउँदो गोलो एकदम दह्रो रसिलो हुनुपर्नेमा त्यो रसिलो रहेनछ। त्यसपछि अर्को एउटा पोइन्ट हेर्दाखेरि के देखियो त्यहाँ इम्पोर्टेन्ट भन्दाखेरि अलैँचीका अरू त्यसका जुन सरामा भएका दायाँ बायाँका पातहरू डढेर मरिसकेको रहेछ। अब हामीलाई किसानको हिसाबले हेर्दाखेरि चाहिँ के समस्या देखियो भने अलैँची पाकेन भन्ने चाहिँ मुख्य समस्या भयो। किन भन्दाखेरि उहाँ अरू बिचको समयमा त्यति साह्रो हेरचाह गर्न जानु भएन, त्यो पात चाहिँ किन डढ्यो अथवा चाहिँ पात डढेको बेलामा हामीले चाहिँ त्यसलाई कनेक्सन गर्ने अथवा त्यसको चाहिँ बोटहरूमा खाद्य तत्त्वको कमी भएको हो भने त्यसलाई चाहिँ हामीले उपचार गर्न टाइममा दिन सकेको भए चाहिँ त्यो जगाउन सकिने रहेछ। त्यो भएर मैले हेर्दाखेरि चाहिँ के भने भन्दाखेरि उहाँहरूलाई त्यहाँ अलैँचीमा देखेको समस्या यहाँ पनि त्यो 66 सालमा 8-10वटा बोटमा देखिसकेको थियो, फलहरू नपाक्ने नबढ्ने त्यस्तो किसिमले देखिएको थियो। योमा चाहिँ हामीले के गर्नु पर्थ्यो भने अहिले पनि मैले सुझाव पनि दिएको थिएँ, यो पुरानो बोटहरू भइसकेको रहेछ, पुरानो बोटहरूलाई चाहिँ जुन हामीले गाँचबाट चाहिँ हुर्काएका छौँ त्यसको त उमेर 25-30 वर्षभन्दा बढी भएपछि त्यसको चाहिँ प्रोडक्टिभ उमेर पनि जान्छ। त्यो गाँचबाट उमारेर छुट्याएर सारेको भने त्यसको चाहिँ पहिल्यै उमेर बढी भइसकेको हुँदाखेरि 8-10 वर्ष फलेपछि अनि त्यसका पातहरू सुक्ने अनि हेरेर आउँदाखेरि चाहिँ त्यो अघि मैले एउटा कुरा जोडिसकेको थिएँ, त्यो जहाँ चाहिँ एकदमै बढी छाया छ त्यो छाया बढी भएको ठाउँमा चाहिँ अलैँची चाहिँ नपाक्ने समस्या चाहिँ धेरै थियो। जहाँ रसिलो छ, पानीहरू बगिरहेछ, न्युट्रियन्ट तत्त्वहरू पनि बगिरहेछ अनि डबल छाया पनि छ भनेपछि त्यहाँको चाहिँ तापक्रम नपुगेर बढी चिसो भएर जुन चाहिँ त्यस्तो चाहिँ यो उत्तर फर्केको पाखामा बढी देखेको थिएँ। भनेपछि त्यो उत्तर फर्केको पाखा छ भने अलिकति छाहारीलाई चाहिँ कम गरेर होइन काँडछाँट गर्ने, त्यो रुखहरू काँडछाँट गरेर अलिक पातलो बनाउने, त्यो गऱ्यौँ भने एउटा त्यो त्यतापट्टिबाट आउँछ। अर्को चाहिँ त्यो पात डढ्ने समस्याकै रूपमा आएको छ भने त्यसलाई चाहिँ अब हामीले ढुसीनाशक विषादीहरू अथवा चाहिँ प्राङ्गारिक खेतीतर्फ हामी उन्मुख छौँ भने ट्राइकोडर्मा लगायतका चाहिँ विभिन्न ढुसीनाशक प्रविधिहरू पनि छ। त्यसमा हामी अहिले गत साल हामीले सन्जाबुमा त्यस्तै गरेर उता दोर्दी गाउँपालिकामा पनि हामीले सुरुवात गरेका थियौँ। त्यसको रिजल्ट चाहिँ पुरै तथ्याङ्ककै हिसाबले चाहिँ दिन नसके पनि त्यसले चाहिँ केही सुधार हुन्छ भन्ने हामीले पाएका छौँ। त्यसको आधारमा चाहिँ हामीले अब त्यो नपाक्ने समस्यालाई चाहिँ पहिल्यै बगैँचाकै व्यवस्थापनसित रिलेटेड भएको हुनाले हामीले चाहिँ नपाक्ने मात्रै मुख्य समस्या होइन, त्योभन्दा अगाडिकै समस्याहरूमा चाहिँ हामीले क्लियर गर्दै गयौँ भने त्यसले चाहिँ अब आगामी दिनमा चाहिँ अलैँची नपाक्ने समस्या चाहिँ हट्छ। जुन चाहिँ पातहरू मर्नेलाई ढुसीनाशक विषादीहरूको प्रयोगबाट जोगाउनु पर्यो, बढी छाया भएको ठाउँमा छायाहरूको व्यवस्थापन गरेर हटाएर अलिकति कम गरेर पातलो छाया गरेर त्यसलाई जोगाउन सकिन्छ।
तपाईँको 5%मा 2% राम्रो आएको छ अलैँची। हेर्नुहोस् है, डढेको फुडेको दागी
आगामी दिनमा कुन ठाउँबाट त्यस्तोहरू आएको छ अब हामी अहिले टिप्छौँ पनि, त्यो टिपेको आधारमा कुन ठाउँबाट राम्रो क्वालिटीको चाहिँ अलैँची आएन भन्ने भयो भने हामी त्यो ठाउँमा चाहिँ सुकाएको बेलामा वहीँ बसेरै दाउरा धकेल्दै तालिम पनि गर्ने, फिल्ड पनि हेर्ने, दाउरा पनि धकेल्ने, सुकाउने, त्यहाँ दाउरा धकेल्दै तालिम लियो भने त्यसले बढी प्रभावकारी हुन्छ। हामी यो तालिमलाई अझै प्रभावकारी बनाउनलाई अब अन्य तालिमहरूमा सञ्चालन भएको बेलामा यस्तै उद्यमीहरूलाई पनि एउटा चाहिँ यो गुणस्तर सम्बन्धी क्लास हामीलाई यस्तो किसिमको माल चाहिन्छ भन्ने हिसाबले तपाईँहरूको चाहिँ स्याम्पलको रूपमा त्यो अलैँचीका मालहरू प्याकेजहरू स्याम्पलको रूपमै ल्याएर डेमो गरेरै प्रदर्शन गरेरै हामी त्यो गऱ्यौँ भने हामी यो तपाईँकोमा जुन लो क्वालिटीको सामान आयो भन्नुभएको छ, केही चाहिँ हामीले उत्पादनकै बेलामा ध्यान दिएर क्वालिटी बढाउनु पर्ने छ भने उत्पादन भइसकेको क्वालिटीको उत्पादनलाई यो सुकाउने क्रममा केही अलिकति क्षति भएर बिग्रेको छ भने हामी आगामी दिनलाई त्यसलाई चाहिँ सपार्दै लैजाने गर्नेछौँ।
ग्रेडिङको मेसिन हामीले पाएको छैन। पर एकचोटि देखाउनु भएको थियो होइन, त्यो मेसिन काम छैन त्यस्तो, त्यो एउटा गेडा खस्दैन अनि कसरी गर्ने? एउटा मेसिन दिनुभएको थियो, एउटा यस्तो बच्चाहरू झोलुङ्गो जस्तो, त्यसबाट कसरी जान्छ? एउटा गेडा जाँदैन सफा।
एउटा चाहिँ यो चाल्न दिनुभयो भन्नुभएको थियो। अब यो प्रविधि नवप्रवर्तन गर्दै जाँदाखेरि चाहिँ के गर्दा राम्रो हुन्छ त भनेर एउटा खोज्दै खोज्दै जाने चिज हो। एकैचोटिमा सर र मेसिनले छुट्याउने मेसिन त पाउन गाह्रै छ। जस्तो सानो सानो सुरु सुरुमा अलैँचीको यो पुच्छरहरू हटाउने भन्यो भने के गर्ने भन्दा घाममा सुकाएर लैजाने चलन थियो। त्यो लामा लामा चाहिँ जुइना पुच्छरहरू हुन्थ्यो। अलि पछाडि गएपछि यस्तो भट्टीहरू आउन थाल्यो। भट्टीहरू आएपछि भट्टीमै त्यसलाई अलिकति दल्दियो, तातो भएको बेलामा दल्यो भने पुच्छरहरू चुडिन्छ भन्ने कुराहरू आयो। त्यो दल्ने काम पनि गरियो। अलिकति सुधार गरेपछि हामीले कैँची कट भन्ने, टेल कट भनेको कैँची हात हातमा कैँची लिएर चाहिँ अलैँचीको पुच्छरहरू काटेर त्यसलाई क्वालिटीको बनाउने भनेर पुच्छर काट्ने काम पनि गरिसकियो। त्योमा पनि मैले चाहिँ इलाम बस्दाखेरि धेरै सफलता प्राप्त भएको भेटाएको थिएँ। अझै हामी त्यसलाई चाहिँ सानो ठुलो छुट्याउनु पऱ्यो भनेर हामीले चाहिँ अब अलिकति क्वालिटीको चाहिँ पुच्छरहरू हटेको राम्रो हुँदै आएपछि क्वालिटीको निकाल्ने भनेर हामी यो 2066-67 सालतिर हामीले इलामबाटै ट्राई गरे हो त्यो पहिला नयाँ मेसिनको रूपमा चाल्नो हल्लाउँदै गएपछि ठुलो चाहिँ माथि बस्छ, सानो तल जान्छ भन्ने हिसाबले गर्थ्यौँ। त्यसमा पनि एउटा लिमिटेसन देखियो, के भन्दाखेरि प्वाल बुझिने तल नआउने। त्यसलाई फेरि हामीले सुधार गर्नलाई चाहिँ यो इन्जिनियरिङ वर्कसपहरूसित सल्लाह गरेर हामीले चाहिँ गत साल एउटा मेसिन पनि उहाँले डेभलप गरेँ भन्नुभएको थियो। एक बोरा अलैँची बोकेरै गएको थियौँ हामीले। अनि त्यो लिएर गएर त्यो ट्रेमा हालेर हल्लाउँदाखेरि त्यो पनि सबै बुझियो। अनि त्यसपछि हामीले उहाँलाई के सुझाव दिएका थियौँ भन्दाखेरि यो हराइजेन्टल अथवा तेर्सो हल्लिनेमा चाहिँ प्वाल बुझियो, एउटा चाहिँ सिलिन्डर टाइपको यसरी घुम्ने खाले मोडेलको आयो भने सरेको सरै हुन्छ अनि सानो चाहिँ प्वालबाट तल जान्छ, ठुलो भित्र बस्छ भन्दाखेरि अहिले भर्खरै चाहिँ मैले अस्ति फेसबुकमा युट्युबमा पनि देखाएको छु, त्यो राउन्डिङ टाइपको रहेछ। अहिले चाहिँ नयाँ आयो, अब त्यसको पनि प्रभावकारिता कतिको हुन्छ, त्यस्तो नयाँ मेसिनहरू आयो भने हामी पक्का पनि यहाँ प्रदर्शनको रूपमा लिएर आएर यसलाई चाहिँ जसरी हुन्छ हामीले गरेको उत्पादनलाई राम्रो बनाउन हामी सबैको चाहिँ कुरा छँदैछ।
सबैलाई नमस्कार, मेरो नाम प्रेमबहादुर तामाङ, सहकारीको अध्यक्ष पनि हो। अनि मेरो एउटा क्वेसन छ कि अलैँची बगानमा गोडमेल कति पटक र कहिले कहिले गर्नु उपयुक्त हुन्छ, अनि मलहरू कसरी हाल्नुपर्छ, कुन चाहिँ मल हाल्दा उपयुक्त हुन्छ?
मुख्यतया यो गोडमेल भनेको चाहिँ अलैँचीमा यो काँटछाँट अथवा बोटहरू हटाउने र झारपात हटाउनेलाई चाहिँ मुख्य मानिएको छ। एउटा गोडमेल गर्नु समय भनेको मेन मेन मात्रै गर्न त अब जति सकिन्छ धेरै पटक गरेर ठिक हुन्छ, तर चाहिँ मेन गर्नुपर्ने समय कति बेला हो भने चाहिँ एउटा फुल खेल्नुभन्दा अगाडिको समयमा अथवा फुल खेलेको 2-4 दिन पछाडि चाहिँ त्यो पात पतिङ्गरहरूले छोपेर फुलहरू छोपिया छ भने त्यति बेलाहरू पात पतिङ्गर हटाउने एउटा काम भयो भने अलि अब वैशाख जेठतिर पुगेपछि झाडीहरू बढ्छ। झाडीहरू बढेर त्यो फुलेको बगैँचामा पानीहरू जम्मा हुन्छ अनि परागसेचनहरू नभएर फुलहरू कुहिन सक्छ। त्यो बेलामा झारपात हटाउने। अर्को भनेको साउनको बेलामा फेरि झरीहरू परेर झाडी बढेको हुन्छ, त्यो बेलामा चाहिँ झाडीहरू हटाउने र अन्तिम साउनको अन्तिमतिर चाहिँ त्यो जुन फलमा जुन सरामा चाहिँ अलैँची लागे फलिसकेको छ त्यो हाँगा चाहिँ एक हात जति छोडेर नलहरू काट्ने भन्छ, त्यो छोडिराख्यो भने पछि टिप्ने बेलालाई सजिलो हुन्छ। र अब एउटा त फल टिपेपछि त्यो जुन फलेको बोट जुन सरा छ त्यो हटाइएन भने अर्को वर्षलाई उत्पादन दिने ठाउँहरू कम हुन्छ, त्यो पुरानो बोटहरू चाहिँ हटाउँदै जानुपर्छ। यति चाहिँ गोडमेलमा भयो भने मल कसरी हाल्ने भन्ने कुरा छ। यो मल चाहिँ हामीले जहाँ सिँचाइ छ अथवा पानी दिन सकिन्छ त्यहाँ चाहिँ फागुनतिरै हाल्न मिल्छ। जहाँ जहाँ सिँचाइ छैन भने वैशाखतिर पानी पर्ने सिजन सुरु भएपछि पात पतिङ्गरहरू जम्मा भएर एकै ठाउँमा खाडल खनेर कुहाएका अथवा चाहिँ इएमहरू अथवा चाहिँ अरू माइक्रोबियल एक्टिभिटीको लागि चाहिनेहरू सूक्ष्म जीवाणुहरूको प्रयोगबाट चाहिँ गहुँतहरू गोबर मिलाएर वहीँ जहाँ बगैँचा छ अथवा चाहिँ अलैँचीको बगैँचा छ त्यहीँ ठाउँमा चाहिँ अलैँचीको गोडमेल गर्ने जहाँ जुन ठाउँ छ त्यहीँ चाहिँ हामीले खाल्डो खनेर पात पतिङ्गरहरू उत्तिसका पातहरू जम्मा गर्ने, यो बनमाराका पातहरू डाँठहरू जम्मा गरेर त्यहीँ कुहाएर बनाएको मल र घराइसी मल पनि केही मात्रामा त्यहाँ लगेर जम्मा गर्ने। त्यो जम्मा गरेको मल चाहिँ पछाडि वैशाखमा सकिन्छ, चैतमा नभए वैशाखतिर चाहिँ पानी परेको बेलामा पर्न लागेको बेलामा हाल्यौँ भने त्यसले चाहिँ सफा गर्छ।
नमस्ते, मेरो नाम अजय तामाङ। अब तपाईँको चाहिँ अब बिमा चाहिँ अब गर्नु भनेर तपाईँहरूले बिमा चाहिँ भन्नुहुन्छ, तर हामीले चाहिँ अब यो खेतीपाती गरिसकेपछि यो चाहिँ अब मौसमको कारणले गर्दाखेरि प्रतिशत तपाईँको असिनाहरू आउँछन्, तपाईँको चाहिँ धेरै चाहिँ अब त्यो कारणले गर्दाखेरि हामीले बिमा गर्छौँ। र चाहिँ तपाईँको कृषि ज्ञान केन्द्र जुन तपाईँको समन्वय गर्दाखेरि तपाईँको चाहिँ प्राइभेट कम्पनीलाई जिम्मा दिएको हुँदो रहेछन् र प्राइभेट कम्पनीलाई चाहिँ अब गएर हामीले चाहिँ विभिन्न प्रक्रियाहरू तपाईँहरूले भने बमोजिम प्रक्रिया पुरा गर्दाखेरि तपाईँको चाहिँ अब यो तपाईँको नेपाल सरकारले हाम्रो चाहिँ कम्पनीलाई चाहिँ अब पैसा चाहिँ हालेको छैन, त्यो भएर हामीले बिमा गर्न सकिन्न भनेर उहाँहरूले चाहिँ अब जवाब दिनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ बिमा गर्नु भन्नुहुन्छ, हामी किसानहरूले चाहिँ यसको चाहिँ अब सबै प्रक्रिया पुरा गरेर अब प्राइभेट कम्पनीमा जाँदाखेरि बुझ्दाखेरि नेपाल सरकारले चाहिँ अब पैसै दिएको छैन, कसरी हामीले बिमा गर्ने भन्नुहुन्छ।
दुईवटा किसिमको बिमा छ, एउटा पशुतिरको बिमा, अर्को कृषितिरको। पशुतिरको बिमाको लागि नेपाल सरकारले कुल बिमाङ्क रकमको 95% खर्च गरेको हुन्छ भने कृषितिर जम्मा 5% हो। भनेको जति नेपाल सरकारले बिमा कम्पनीलाई त्यो 80% बराबरको रकम तिर्छ, 95% चाहिँ पशुको गरेकोमा तिर्छ टोटल उसको, भने 5% कृषिमा हो। र त्यतिखेरको अवस्था तपाईँसँग भएको घटना चाहिँ मैले बुझेको छु। हामीले आलुको बिमा गर्दै थियौँ, सबै डकुमेन्ट तयार गरेर जाँदाखेरि चाहिँ बिमा कम्पनीले त्यतिखेर भएको घटना के त, हामीले कृषि विभागबाट 5% बिमाङ्क बापत तिर्न पर्ने त्यो 80% रकम भुक्तानी गरिसकेका थियौँ। तर यता पशुतिरको जुन ठुलो भोल्युममा हुन्थ्यो 95% पशु सेवा कार्यालयबाट अर्थ मन्त्रालय त्यो रकमान्तरको लागि पठाइएको र त्यहाँबाट निकासा नहुँदाखेरि त्यो समयमा नजाँदाखेरि सबै ऊहरूले चाहिँ रोक्यो। अब फेरि त्यहाँ पनि दुईतर्फी कुरा छ। सरकारी निकायले के भनेको छ त भन्दाखेरि मैले बिमा गरेको सबै हुबहु प्रत्येक किसानले कति बिमा गर्यो के गर्यो हामीले उपलब्ध भएन भनेको छ फाटबारी। उतापट्टि बिमा कम्पनीले के भन्छ, हामीले पठाएको त हो नि एकमुष्ट भनेको छ।
सरकारले प्रत्येक किसानको नाम र कति क्षेत्रफलमा गर्यो प्रत्येक फेरिस्ट खोजेको छ भने यो किसिमको मिसअन्डरस्ट्यान्डिङ थियो, यो सुल्झिसकेको छ।
अब राम्रो हुन्छ।
तर अब यसमा चाहिँ अहिले फेरि पछिल्लो चरणमा गण्डकी प्रदेशको लागि चाहिँ यो दुःखद कुरा हो, प्रदेश सरकारले प्रिमियम शुल्कमा अनुदान दिन नपाउने भनेर चाहिँ निर्देशिका जुन अहिले भर्खरै आएको छ, कार्तिक 1 गतेबाट लागू भएको छ, यो हाम्रो लागि दुःखद हो। किनभने हिजोसम्म कृषिमा त वास्तवमा पशुतिरको मैले कुरा गर्दिनँ, कृषिमा त वास्तवमा बल्ल 5% मात्रै बिमा हुन थालेको छ। भनेको कमसेकम 50% भन्दा बढी किसानले त्यो गर्ने बानी भइसकेपछि ए यहाँबाट साँच्चै लाभ हुँदो रहेछ भन्ने उहाँहरूले बुझिसकेपछि यो कुरो गर्न पाएको भए यो हुन्थ्यो।
आगामी दिनमा मसला बालीलाई अगाडि बढाउन बेसी सहर नगरपालिकाको रणनीति के कस्तो रहेको छ, यसबारे पुष्टि पारिदिनु न मिलन सरलाई अनुरोध गर्दछु।
धन्यवाद। अब मसला बालीभित्र एकदमै महत्त्वपूर्ण धेरै मूल्य जाने बाली अलैँची बाली हो र लमजुङको पनि बेसरमा धेरै क्षेत्रफलमा पनि लगभग 177 हेक्टर क्षेत्रफल जतिमा चाहिँ बेसरभित्रै खेती भइरहेको अलैँची बाली हो। त्यही हिसाबले यो अहिले किसानहरूले जस्तो उहाँहरूको गुनासो अनुसार घट्दै गइरहेको भन्ने छ। यसलाई चाहिँ हामीले फिल्ड स्तरमै गएर के समस्याले गर्दाखेरि यस्तो भएको छ त्यसलाई अझ राम्रोसँग निर्कुल गरेर त्यसपछि वडा स्तरीयदेखि लिएर सबै हाम्रो पालिका नगर स्तरीय योजनाहरूमा चाहिँ कुन समस्याले गर्दाखेरि त्यस्तो भएको छ त्यसलाई चाहिँ समाधान गर्नेतर्फ हामी चाहिँ वडा स्तरमै गएर चाहिँ त्यहाँको समस्या बुझेर समाधानका कार्यक्रमहरू चाहिँ राख्ने जमर्को गर्नेछौँ। साथसाथै हाम्रो स्थानीय तहले गर्न नसकेका अलिकति ठुलो योजना ठुलो बजेट आवश्यक पर्नेमा चाहिँ प्रदेश कार्यालय त्यसपछि सङ्घको कार्यालयमा चाहिँ हामी समन्वय गरेर अन्य ठुलो निकायसम्म चाहिँ योजना पुर्याएर समस्या समाधानमा सहयोग गर्नेछौँ भन्ने चाहिँ भन्न चाहन्छु।
किसानहरूको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 10 खाँचेमा आई किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न गर्यौं। हस्त आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।